लौ न मेरो देश डुब्नै लाग्यो, कोही त आऊ बचाइदेऊ। यस देशलाई डुब्न दिनु हुँदैन, यस देशलाई विदेशीको लाचार छाया भएर बस्न दिनु हुँदैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। तपाईहरुलाई हेर्दाखेरि त मेरो 7 र 2 27 वर्षको भएँ जस्तो लाग्यो। आज जोस जाँगर पलाएको छ। तपाईहरू त अहिलेसम्म पार्टी सदस्य भएर काम गरिरहनु भएको छ भने हामी त छिटा हुने। पुँजीवादी स्यालहरू एकै स्वरमा कराउन थाले। पुँजीवादी बाटो समाते भन्न लाज मानेर, हुन त माधव नेपाल लजाउने मान्छे होइनन्, लाज सरम उनलाई लाग्दैन। हामीले मकै फलायौँ, मकै भाँचेर घोगा देखाएर ए हेर न मैले कत्रा मकै देखाएँ, कत्रा फलाएँ भन्दै अरू हिँड्या देखियो। रोप्ने को, हुर्काउने को, गोडमेल गर्ने को। सुशील कोइराला बडा इमान्दार सोझा व्यक्ति भनिन्थ्यो, के का सोझा हुनु पर्या बेला त मलाई त खोइ थाहा छैन, याद छैन, सम्झना छैन, सम्झौता नै सम्झना छैन भन्थे, होइन भन्थे। कङ्ग्रेसले बेइमानी गर्न सक्छ भन्ने कुरा म अहिले थाहा पाएको होइन, म सानै छँदादेखि थाहा पाएको छु। पुँजीवादका पछाडि हिँडेर नाम चाहिँ समाजवादी। अहिले पनि हामीले आफूसँग बहुमत थिएन, के गर्ने? बहुमत आफूसँग नभएपछि वनवास गएका बेला रामचन्द्रले मान्छे थिएनन्, मान्छेको फौज थिएन, बाँदर लानु परेन लङ्का, तर बाँदरका हातमा नरिवल हो। नेकपा एमाले भनेको एउटा गङ्गा जस्तै हो। चन्द्र भण्डारीजी भलाद्मी मान्छे नै हुनुहुन्छ। काङ्ग्रेसभित्र त्यत्तिको मान्छे मैले नेपालमा 3 फन्का लाउँदा भेट्टाएको छैन, त्यत्तिको राम्रो मान्छे। उहाँको डोकामा त्यही पार्टीको काम नलाग्ने नीति हालिदिन्छ, त्यही बोकेर चन्द्र भण्डारीजी हिँड्नुहुन्छ, के मतलब हो र? महात्मा गान्धीको बाँदरले मुख छोप्या छ, नराम्रो कुरा बोल्न नपरोस् भनेर। यहाँकाले चाहिँ मुख छोप्या छन्, राम्रो कुरा कुनै हालतमा बोल्न नपरोस् भनेर। हेलो, सुनिया छ होइन पछाडि? ठिक छ। हामीले यसपल्ट यो किन मिसन ग्रासरुट सुरु गर्यौँ? मिसन ग्रासरुट भनेको के हो? अहिले हाम्रा विरुद्ध थोरै होइन, हामी यसरी सङ्घर्ष गरेका छौँ, यसरी सङ्घर्ष गरेका छौँ। हामीले 51 सालमा पहिलोपल्ट अल्पसङ्ख्याको भए पनि सरकार बनाउने मौका पायौँ र ज्येष्ठ नागरिक भत्ता लगायत आफ्नो गाउँ आफू बनाऊ जस्ता कुराहरूदेखि लिएर उद्योग धन्दा जोगाउँ जस्ता कुराहरूदेखि लिएर हामीभन्दा अगाडि उद्योग धन्दा बेचेर खाइसकेका थियो, दोस्तै बनाएको थियो। नेपालमा भएका भ्रिकुटी कागज कारखाना खाइसक्यो, अर्को खाइसक्यो, रबर उद्योग, टायर उद्योग के खाइसक्यो, छाला जुत्ता कारखाना खाइसक्यो, सिमेन्ट उद्योग खाइसक्यो, कपडा उद्योग हिटौडाको खाइसक्यो, यस्ता अनेक अनेक कमिसनका भरमा खाइसकेका स्थिति थियो। हाम्रो काम उद्योग जोगाउँ भन्ने थियो, उद्योग जोगाउँ, उद्योग चलाउँ, उद्योग विस्तार गरौँ भन्ने थियो। हाम्रो जस्तो कृषि प्रधान देश बिस्तारै कृषिमा खाद्यान्नको कमी हुँदै गएको थियो। अहिले त चरम अभाव भइसक्यो, चरम कमी भइसक्यो। त्यसबेला हामीले रोक्न खोज्यौँ त्यसलाई, आत्मनिर्भरतातर्फ कमसेकम कृषिमा लान खोज्यौँ। हामीले एकैचोटि देशभरि देशलाई कसरी सडक सञ्जालमा जोड्न सकिन्छ भन्दा पालिका पालिकाहरूलाई, त्यसबेला पालिका पालिकाहरूलाई त्यसबेला गाविस भनिन्थ्यो, गाविस गाविसलाई, वडा वडालाई सक्रिय बनाएर उनीहरूलाई अलिकति बजेट पठाएर आफ्नो गाउँ आफै बनाउने अभियान अन्तर्गत बाटाघाटाले जोड्ने कुरादेखि लिएर विद्यालय बनाउने कुरादेखि लिएर अस्पताल बनाउने कुरादेखि लिएर अनेक प्रकारका गतिविधिहरू सञ्चालन भए। एउटा सकारात्मक सन्देश लहर गयो। 3.5 वर्षमा जनता निराश भइसकेका थियो, त्यो निराश जनता फेरि आशावादितामा फर्क्यो। तर अनेक जाल झेल गरेर हामीलाई सरकारबाट हटाइयो। त्यसको अहिले म सबै व्याख्या विस्तार गर्न समय छैन, त्यो गर्न चाहन्न। त्यसबेला पनि हामीलाई हटाइयो, नराम्रो काम गरेर होइन, काम गर्न नसकेर पनि होइन, सक्षम ढङ्गले राम्रो काम गरे बापत विरोधीहरू आतङ्कित भएर हामीलाई जाल झेल गरेर सरकारबाट हटाए। हामीले लडाइँ गरेर संविधान बनायौँ। एउटा संविधान सभा असफल भएको थियो, फेरि हामीले संविधान बनाएर छोड्यौँ र संविधान बनाएपछि एमाले नेतृत्व गर्ने भन्ने सहमति भएको थियो कङ्ग्रेससँग, तर कङ्ग्रेसले त्यो सहमति मानेन, तोड्यो।
कङ्ग्रेस सहमति मान्दैन, इमानमा रहँदैन, बेइमानी गर्छ भन्ने कुरा सुशील कोइराला बडा इमान्दार सोझा व्यक्ति भनिन्थ्यो। के का सोझा हुनु, पर्या बेला त हो मलाई त खोइ थाहा छैन, याद छैन, सम्झना छैन, सम्झौता नै सम्झना छैन भन्थे, होइन भन्थे। अब यसरी के भने हाम्रा विरुद्ध हुने विदेशीको उम्मेद्वार भएर उठ्या हुन् त्यस बेला खासमा हाम्रा विरुद्ध उठे। तर हामीले पहिलेदेखि कङ्ग्रेसले बेइमानी गर्न सक्छ भन्ने कुरा म अहिले थाहा पाएको होइन, म सानै छँदादेखि थाहा पाएको छु। म सानै छँदादेखि, म राजनीतिमा लागेको 68 वर्ष भयो। 68 वर्ष अगाडिदेखि मैले काङ्ग्रेस बदमास छ, फटा छ भन्ने कुरा 68 वर्ष अगाडिदेखि थाहा पाएको छु। त्यसकारण अरू पनि विकल्प हामीले तयार गरेका थियौँ। त्यो तयार गरेका हुनाले हामी सरकार बनाउन सफल भयौँ। सुशील कोइरालालाई चुनावमा हराएर, कङ्ग्रेसलाई हराएर हामीले सरकार बनाउनु पर्यो। चरम नाकाबन्दी थियो, भोकै पारेको थियो हाम्रो देशलाई। हामीले टेरेनौँ, पानी खाएर लड्छौँ तर घुँडा टेक्दैनौँ। त्यो दृढता हामीले देखायौँ, नाकाबन्दीलाई पराजित गर्यौँ। उत्तरतिरबाट बाटो खोल्यौँ। अब नेपाल कहिल्यै पनि नाकाबन्दीमा पर्न नसक्ने, नपर्ने त्यस्तो खालको स्थितिमा हामीले नेपाललाई पुर्यायौँ। पटक पटक नेपालले नाकाबन्दी सहेको छ, तर हामीले त्यसलाई पराजित गर्यौँ। उत्तरतिरबाट बाटो खोलेर म नेपाल फर्किने बित्तिकै आफ्नै भित्रका विभिन्न खाले तत्त्वहरू सक्रिय भए। आफ्नै भित्रका तत्त्वहरू सक्रिय भएर उनीहरूले सरकार ढाल्ने उद्यम गर्न थाले। अहिले फाटोवादी पुँजीवादी पार्टी खोलेका एकजना नेताले त्यसबेला संसदमा बोलेको तपाईँहरूले सुन्नुभयो होला। उनको भनाइ थियो, लौ न मेरो देश डुब्नै लाग्यो, कोही त आऊ बचाइदेऊ भनेर। कम्युनिस्टको सरकार छ, त्यति राम्ररी काम भएको छ, नाकाबन्दीका विरुद्ध डटेर लडेको छ, त्यसलाई पराजित गरेको छ, राष्ट्रिय हितमा काम गरेको छ, हुलाकी राजमार्ग खोलेको छ, अर्को मध्य पहाडी राजमार्ग अगाडि बढाएको छ, उत्तरतिरबाट नाका खोलेको छ, बाटाहरू बनाएको छ, थुप्रै नाका खोलेको छ, आर्थिक अवस्था अगाडि बढाएको छ, समाजमा शान्ति सुव्यवस्था कायम गरेको छ, जनताको आशा जगाएको छ, कर्मचारीको 25% तनखा वृद्धि गरेको छ। त्यो सबै गर्दा अनि लौ न मेरो देश भनेर एउटा अहिले फाटोवादी पुँजीवादी पार्टी खोलेका छन्। त्यसको नाम चाहिँ एकीकृत समाजवादी राखेका छन्। पार्टी चाहिँ फाटोवादी अनि पुँजीवादको पछाडि पछाडि लुखुर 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 हिँड्ने, अनि पुँजीवादका पछाडि हिँडेर नाम चाहिँ समाजवादी। हाम्रा गाउँमा एकजना धनबहादुर भन्ने बडा गरिब मान्छे थिए, एउटा बलबहादुर भन्ने मान्छे थिए, फुकीडल। नामले हुँदो रहन्छ यिनीहरू पनि फाटोलाई ढाक्नका लागि, फाटोवाद ढाक्नका लागि एकीकृत पुँजीवादी बाटो समाते भन्न लाज मानेर, हुन त माधव नेपाल लजाउने मान्छे होइनन्, लाज सरम उनलाई लाग्दैन, तर पनि उनले एकीकृत समाजवादी राखेका छन्। तिनै नेता हुन् जसले पहिलोपल्ट संविधान निर्माण भएपछि हाम्रो सरकार बनेर राष्ट्रिय महत्त्वका ऐतिहासिक काम र विकास निर्माणका, शान्ति सुव्यवस्थाका, समाज कल्याणका, लोक कल्याणका कामहरू गर्न थालेपछि नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सरकारले नारा दिन थालेपछि सडकमा बालबालिका हुन पाउँदैनन्, हाम्रा बालबालिका सडकमा गएर खाते हुन सक्दैनन्, तिनको व्यवस्था सरकारले गर्छ भनेपछि कुनै कारणले सरकार सडकमा मान्छे पुग्यो भने त्यसको सहारा सरकार हुनुपर्छ, यो जनताको सरकार हो भन्ने घोषणा गरेपछि यो भिखमङ्गाको देश होइन, यहाँ कसैलाई भिखमङ्गा भइरहन पर्ने अवस्था हुन दिने छैन, त्यसको व्यवस्था सरकारले गर्छ भनेपछि हरेक ज्येष्ठ नागरिकको भत्ता 4000 पुर्याएपछि दुईजना ज्येष्ठ नागरिक बुढाबुढी घरमा हुनुहुन्छ भने त 8000 त आयो, दुर्गम ठाउँमा कमसेकम खोले खान पुग्छ।
यस्ता कामहरू अनेक गर्यो। अनि सरकार नढाली भएन, सरकार ढाले। फेरि हामीले तरिका मिलाएर सरकार बनायौँ, पार्टी एकता गरेर झन्डै 2/3 पुर्यायौँ कम्युनिस्ट पार्टी। दुनियाँको मन पोलेर भतभत भएर दुनियाँका पुँजीवादी स्यालहरू एकै स्वरमा कराउन थाले, नेपालको सरकार हटाऊ। मदन भण्डारी राजमार्ग बन्यो, हुलाकी राजमार्ग लगभग तयारी भयो, हजारौँ पुल बने। वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो, एक दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो कालोपत्र हुन थाल्यो। ज्येष्ठ नागरिकहरू आशावादी भए। हामीले सुरक्षा भत्ता बढायौँ। त्यस्तै गरेर सामाजिक सुरक्षा सम्बन्धी अनेक नीतिहरू ल्यायौँ, औपचारिक क्षेत्र अनौपचारिक क्षेत्र सबैतिर। हाम्रा सेना प्रहरीका सिपाही दर्जाका भाइ बहिनीहरूलाई थाहा छ कि छैन, 51 सालमा म गृहमन्त्री हुँदा नै हो दर्जाविहीन अवस्थाबाट श्रेणीमा ल्याएको सेना प्रहरी सशस्त्र प्रहरी सबैलाई। त्यसबेला सशस्त्र प्रहरी थिएन, प्रहरी र ऊ मात्रै थियो, प्रहरीको दङ्गा शाखा भन्ने थियो। त्यसमा प्रहरी सेनाको सबभन्दा तलको सिपाही दर्जालाई श्रेणीमा ल्याएको मनमोहन अधिकारीको नेतृत्वको म गृहमन्त्री हुँदाको सरकार हो। त्यो प्रस्ताव मैले नै अगाडि सारेर अगाडि बढाएको थिएँ। ती कामहरू हामीले गरेका थियौँ। हामीले विकास निर्माणका कामहरू अहिले देशमा, म तपाईँहरूलाई याद होला, पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै एक वर्षभित्र आधारभूत लोड सेडिङ समाप्त पार्छु भने 18 घन्टा लोड सेडिङ भइरहेको थियो त्यसबेला। मैले भने एक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ समाप्त पार्छु। धेरैले भने नचाहिने गफ थियो। हामीले यस्तो तयारी गऱ्यौँ, एक वर्षभित्र हामी सरकारबाट हटे पनि लोड सेडिङ समाप्त हुने स्थिति आयो। अनि हामीले गरेको तयारी अर्काले, हामीले मकै फलायौँ, मकै भाँचेर घोगा देखाएर ए हेर न मैले कत्रा मकै देखाएँ, कत्रा फलाएँ भन्दै अरू हिँड्या देखियो। रोप्ने को, हुर्काउने को, गोडमेल गर्ने को, फलाउने को, अनि हामी सरकारबाट हटेपछि मकै भाँचेर घोगा देखाएर फुर्ती गर्नेहरू। तर हामीले गरे। दोस्रोपल्ट हामीले के कति काम गर्यौँ, भुइँचालोले ध्वस्त पारेका सबै संरचना, झन्डै 12 लाख घरहरू भत्किएका थिए, 9000 मानिस मारिएका थिए, तिनको क्षति कसरी पुरा गर्ने? कोही अभिभावक विहीन छन्, कोही सहारा विहीन छन्, 9000 मान्छे भूकम्पले मारेको छ, त्यस्तो अवस्थामा गर्ने के? त्यो सबै अलपत्र थियो। हामीले के सुरु गरेका थियौँ? कानुन बनाएका थियौँ, प्राधिकरण बनाएका थियौँ, काम सुरु गरेका थियौँ, फेरि रोकियो। हामी आएपछि हामीले 7 लाखभन्दा बढी निजी आवासहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। सजिलो कुरा होइन। 2 वर्ष 3 वर्षभित्र हामीले 7 लाख 7.5 लाख घर बनाएर वितरण गर्यौँ। कहीँ केही भयो भने बारा पर्सामा चक्रवातले 879 घरहरू भत्काइदियो, उडाइदियो। केही महिनाभित्र हामीले 779 घरहरू फुस्का छाप्रा उडाएका ठाउँमा पक्की घर बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। जनताले भने त्यसबेला कि यस्तो सरकार पनि देशमा हुन्छ भन्ने कल्पना पनि गरिएको थिएन। उडायो त उडायो, सिद्धियो हुने गर्थ्यो, तर यसपल्ट त फुस्का छाप्रा हाम्रा उडाएकोमा पक्की घर सरकारले दियो, त्यो भन्ने स्थिति रह्यो। हामीले जनता आवास कार्यक्रम अन्तर्गत लाखौँ घर बनाएर वितरण गर्यौँ। एउटा अभियान बेग्लै खालको चलायो। त्यसै अभियानबाट म साथीहरूलाई सम्झाउन चाहन्छु, अस्ति 10 गते बिहान मात्रै मेची सहकारीले मेरै निर्वाचन क्षेत्रमा हाम्रै साथीहरूको सहकारी त्यसले त्यही अभियानको प्रभाव हो त्यो। 57वटा राम्रा दुई तले घरहरू सस्तो मूल्यमा बेचेको छ, तयार गरेर। अरू त्यो आयोजना अगाडि बढ्दैछ, सहकारीहरू पनि त्यसरी अगाडि बढ्दैछ। विकासको एउटा उत्साह बेग्लै आएको थियो। अघि भर्खर मैले एकै दिन 396वटा अस्पताल शिलान्यास गरेको थिएँ। त्यो झन्डै लगभग तयार हुँदै गरेको अवस्थामा खनदहमा मैले त्यो हस्पिटल हेर्ने मौका पाएँ। लगभग बनिसकेको छ खनमा। अरू थुप्रै भवनहरूदेखि लिएर विद्यालयदेखि लिएर क्याम्पसदेखि लिएर अनेक बनेका छन्। तपाईँहरूले सुन्नुभएको छ, धरहरा त्यति छोटो समयमा धरहरा तयार हुन सजिलो थिएन। त्यति छोटो समयमा सेनाको हेडक्वार्टर बन्न सजिलो थिएन। त्यति छोटो समयमा हामीले रानी पोखरी दरबार हाई स्कुल, बसन्तपुर, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र अहिले हेर्दाखेरि अत्यन्त आकर्षक त्यसरी बनेको छ। त्यो हामीले हाम्रो सरकारले बनाएको, एमाले भएको हुनाले त्यति बनेको हो। हामीलाई अनेक जाल झेल गरेर अब यो सहन नसकेर, राम्रो काम नगरेर होइन, भ्रष्टाचार गरेर होइन, भ्रष्टाचार रोके बापत, भ्रष्टाचार हुन नदिए बापत, शान्ति सुरक्षा खलबलिन नदिए बापत र देशको हितको पक्षमा उभिए बापत हाम्रो मिचिएको भूमि सामेल गरेर नक्सा बनाएर त्यसलाई संविधानको अङ्ग बनाएर हाम्रो जमिन फिर्ता देऊ भने बापत, त्यस बापत, देशभक्ति भए बापत, देशभक्तिका लागि अडिए बापत, लोकतन्त्रको पक्षमा दृढताका साथ उभिएर लोकतान्त्रिक आचरण गरे बापत, जनताको पक्षमा उभिए बापत, जनतालाई सेवा सुविधा पुर्याए बापत हाम्रा विरुद्ध भयानक षड्यन्त्र भयो र सबै खालका तत्त्वहरू एक ठाउँ मिले, सबै खालका तत्त्वहरू एक ठाउँ मिलेर हाम्रो सरकार ढलाए। सरकार मात्रै ढलाएनन्, पार्टी तोडफोड, एकपल्ट प्रचण्डले फुटाएर लगे, अर्कापल्ट माधव नेपालले फुटाएर लगे, राज्यका अनेक संयन्त्रहरू त्यस षड्यन्त्रमा सामेल भए र हामी यसरी चौतर्फी घेराबन्दीमा पर्यौँ र हाम्रो यो देश जोगाउने, यस देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने, नेपाली जनतालाई सुखी बनाएर छोड्ने, देशलाई धनी बनाएर छोड्ने, देशलाई विकसित आधुनिक बनाएर छोड्ने यो सङ्कल्प कुनै हालतमा पुरा हुन नदिने भनेर जनविरोधी शक्तिहरू, देशविरोधी शक्तिहरू यस काममा लागेका छन्। तपाईँ हामी सबैले देखेका छौँ, तपाईँहरूले देख्नुभएको छ कमरेडहरूले। अब हामीलाई सरकारबाट ढाले किन? यदि हामीसँग बहुमत भएको भए ढाल्न सक्ने थिएन। अहिले पनि हामीले आफूसँग बहुमत थिएन, के गर्ने? बहुमत आफूसँग नभएपछि वनवास गएका बेला रामचन्द्रले मान्छे थिएनन्, मान्छेको फौज थिएन, बाँदर लानु परेन लङ्का। आफूसँग बहुमत नभएपछि त जे जस्ता हनुमान सनुमान बाँदर साँदर जे भेटिन्छ लिएर चल्नु पर्यो। हामीले अलिकति कोसिस गऱ्यौँ, अस्ति पनि कोसिस गरे हो, तर बाँदरका हातमा नरिवल हो त्यहाँ। फेरि फेरि भत्काए दुनियाँ मिलेर, किनभने हामीसँग बहुमत थिएन। त्यसकारण हामी नभत्काइन, नढालिन, दह्रो हुन, विजयी हुन, पराजित नहुन, यो देश बचाउन, यो देश बनाउन एमालेको बहुमत चाहिन्छ। एमालेको बहुमत बनाउनका लागि, एमालेको बहुमत बनाउनका लागि हामीले एउटा बलियो राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्छ, अनि मात्रै हामी देश बचाउन सक्छौँ, जोगाउन सक्छौँ। नत्र भने हामीलाई देश बचाउन जोगाउन गाह्रो छ। अस्ति मैले मुस्ताङमा विद्यालय खोल्ने विश्वविद्यालय हो कि क्याम्पस हो कि हामीसँग सल्लाह गरेको छैन, भित्रभित्र षड्यन्त्र गर्छन्। एमसिसी ल्याउँछ, हामीसँग त थाहै भएन, हामीलाई पछि थाहा पाएँ। एसपिपी ल्याउँछ, हामीलाई थाहा हुँदैन, पछि थाहा पाउँछौँ, अनि हामीले रोक्नुपर्छ अथवा हामी रोक्न असफल हुन्छौँ, पछि थाहा हुन्छ। भित्रभित्र यिनीहरू षड्यन्त्र गर्छन्। अहिले चीनको सिमानामा लगेर बुद्धिस्ट कलेज भनेर अन्तर्राष्ट्रिय विद्यार्थी समेत पढाउने भनेर चीनको सिमानामा लगेर विश्वविद्यालय होइन कलेज खोल्न खोजेको भनेर अहिले भन्दैछन्, कलेजै होला। अनि त्यो मान्छे नभएका ठाउँमा, हिउँ पर्ने ठाउँमा कलेज के का लागि खोल्दैछौ? त्यहाँ विद्यार्थी पढ्छ, विद्यार्थी छ त्यहाँ, विद्यार्थी सिद्यार्थी छैन, मान्छे सान्छे छैन, त्यस्तो ठाउँमा लगेर कलेज खोल्छौ। यहाँ बेसरी मान्छे भएका ठाउँमा खोल न, ठिक छ नि। यहाँ तपाईँको भत्किएको विद्यालयका लागि 3 करोड 5 करोड लिन पर्यो भने कत्रो मुस्किल पर्छ लिनका लागि। तर उहाँ 73 करोड उहाँ हिमालका फेदमा 73 करोड किन त्यहाँ कलेज बनाउनु पर्यो? 73 करोड खर्च गरेर। यसको मैले अलिकति आलोचना गरेँ। यो मुस्ताङमा कलेजको चाहिँ किन केपी ओलीले विरोध गर्नुभयो भन्नु? कुनै पनि चिजको तर्क चाहिन्छ, कुनै पनि चिजको। त्यसकारण हाम्रो साथीहरूले के बुझ्न पर्दछ भने हाम्रा विरुद्ध अनेक प्रकारका षड्यन्त्र भइराखेका छन्, त्यसलाई पराजित गर्नका लागि बलियो राष्ट्रिय शक्ति निर्माण आजको आवश्यकता हो। हामीले बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ। एउटा राजनीति आजको यो हो। अरू यसका विरुद्ध बलियो राष्ट्रिय शक्ति निर्माण हुन नदिने, बलियो राष्ट्रिय शक्ति हुन नदिने, बन्न नदिने, एमालेलाई बहुमत ल्याउन नदिने, अरू जो प्रधानमन्त्री भए पनि होस् तर केपी ओलीलाई कुनै हालतमा नदिने। किन केपी ओली भइहाल्यो भने त 2-3 वर्ष धेरै लाग्नै रहन्छ। 2-3 वर्षमा कहाँबाट कहाँ बाइपङ्खी घोडा उडे जसरी विकासको काम त अगाडि उड्दो रहेछ। त्यसो भएर आत्तिएका छन्। अरू भन्ने ठाउँ केही पनि छैन उनीहरूको। अनर्गल प्रचार गरेर भ्रम फिजाएर पहिले पहिले भ्रम 51 सालको चुनावसम्म के भन्थे, 48 सालमा 51 सालको चुनावसम्म 60 वर्षभन्दा माथिकालाई कम्युनिस्टले गोली हानेर मार्छ भनेर प्रचार गर्थे। 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भनेर। अब मार्ने त कमरेडहरू यहीँ हुनुहुन्छ, 60 वर्षभन्दा माथिकालाई मार्ने कमरेडहरू यहाँ अघिल्लै लाइनमा हुनुहुन्छ त, उहाँहरू नै हो कम्युनिस्टहरू। अनि यस्ता अफवाह त्यसका विरुद्ध नै उहाँहरू लडेर अहिले 75-80 का हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा काम गरिरहनु भएको छ। अब मनमोहन अधिकारीजी आफै प्रधानमन्त्री हुँदा 71 वर्षमा बल्ल सांसद हुनुभएको, उहाँ प्रधानमन्त्री हुँदा 74-75 वर्ष भइसक्नुभयो र उहाँ बित्ता 78 वर्षको भइसक्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनभन्दा अगाडिसम्म त्यति बेला कम्युनिस्ट सरकार बनेपछि त ज्येष्ठ नागरिक भत्ता दिन थालेपछि यिनीहरूका मुखमा बुझो लाग्यो, नत्र भने यिनीहरू भ्रम फिजाइराखेका थिए र ज्येष्ठ नागरिक भत्ता दिँदा कनिका छरेको भनेर उधुम मचाएका थिए देशमा। यसरी नेकपा एमाले राम्रा काम गरेर देशको हितको पक्षमा काम गरेर अगाडि आएको छ र देशलाई अब आधुनिक नेपाल, धनी नेपाल, विकसित नेपाल बनाउन चाहन्छ, सुशासन भएको लोकतान्त्रिक नेपाल बनाउन चाहन्छ र नेकपा एमाले नेपाली जनतालाई सुखी बनाउन चाहन्छ। समानता होस् समाजमा, समृद्धि होस्, समानता होस्, अधिकारसम्म सबैमा अधिकार होस्, सबैमा सबैको त्यहाँसम्म पुग्ने अवसर प्राप्त होस्, सबैलाई सुरक्षामा चिन्ता गर्नु नपरोस्, सबै सुरक्षित हुन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, त्यही भनेको सबै सुखी हुन्, सबै भयरहित हुन्, सबै खुसहाल सुखहाल देख्यौँ र कोही पनि भय त्रासमा बस्न नपरोस्, यस्तो समाज निर्माण गर हाम्रा पुर्खाले भनेका छन्। हो त्यही काम पुर्खाले भनेको कुरो, वेदले भनेको कुरो, शास्त्रले भनेको कुरो, मुन्दुमले भनेको कुरो, गीताले भनेको कुरो, अरू अरू विभिन्न शास्त्रले भनेका कुरा, शिवले भनेका कुरा, विश्वामित्रले भनेका कुरा, महर्षि उनले कपिल मुनिले भनेका कुरा या वेदव्यासले भनेका कुरा, यी कुराहरू नै हामी गरिरहेका छौँ। बुद्धले भनेका कुरा ती नै हामी गरिरहेका छौँ। त्यति बेला अलिकति मुक्तिको बाटो छुट्टिसकेको थिएन, कसरी खुट्याउने भन्ने कुरा परलोकको बारेमा मात्रै बढी चर्चा भयो। यस लोकमा जिन्दगीभरि मान्छेले दुःख पाउने होइन, यस लोकमा चाहिँ दुःख पाउने, परलोकमा मात्रै सुख पाएर के गर्ने? त्यसकारण यसै लोकमा सुख पाउन सकिन्छ, सुख पाउनुपर्छ, छोराछोरी पढाउन पाउनुपर्छ, खाना लाउन पाउनुपर्छ, बस्ने घर हुनुपर्छ, बिमारी हुँदा औषधि उपचार गर्ने अवस्था हुनुपर्छ, अधिकार सम्पन्न समानतायुक्त समाज हुनुपर्छ। नेकपा एमाले भन्न खोजेको, गर्न खोजेको काम यही हो। यो काममा बाधा पुर्याउने कोसिस गर्दैछन्, त्यो बाधा हामीले अब रहन दिनु हुँदैन, हटाउनुपर्छ। त्यो भनेको एमाले जित्नुपर्छ। एमाले जित्ने कसरी भन्दा एकल बहुमत, नेकपा एमालेको एक्लै बहुमत चाहिन्छ, होइन भने विरोधीहरू फेरि सबै मिल्छन्, सबै मिल्छन्। र धेरै हुणारहरूको हुल आयो भने एउटा मात्रै हुणारले राँगो भैँसी खान सक्दैन। धेरैवटा हुणारहरू आयो भने सानो हुन्छ हुणार तर हिंसक हुन्छ र त्यसले धेरैवटा भएपछि हुल कसेर बलशाली राँगोलाई पनि खाइदिन्छ। कहिले कहिले एक्लै भेट्टायो भने त हुणारको बथानले सिंहलाई पनि अप्ठ्यारोमा पारिदिन्छ। त्यसकारण एमाले, अमरसिंह थापाले भने जस्तै एमाले भनेको सिनो खाने स्यालको बच्चा कुकुरको बच्चा होइन, बाघको डमरू हो भनेर जसरी अमरसिंह थापाले भनेका थिए, नेकपा एमाले त्यस्तै हो, सिनो खाने स्यालको बच्चा होइन, यो नेकपा एमाले सिंहको बच्चा हो, शेरको बच्चा। त्यसकारण यो झुक्दैन, डर्दैन, टेर्दैन। हिजो सङ्गठन नै नहुँदा हाम्रा पुर्खाले देश लडेर बचाए, लडेर बनाएर लडेर बचाए। आज त नेकपा एमालेसँग मात्रै, नेकपा एमालेसँग मात्रै 9 लाखभन्दा बढी सदस्य छ, पार्टी सदस्य। अनि मसङ्घको सदस्य त्यत्तिकै छ, युवा सङ्घको त्यत्तिकै छ, विद्यार्थीको त्यत्तिकै छ, खेलाडीको त्यत्तिकै छ, रिटर्निजका त्यत्तिकै छन्, किसानका त्यत्तिकै छन्, मजदुरका त्यत्तिकै छन्, प्राध्यापकका छन्, बुद्धिजीवीका छन्, डाक्टरका छन्, इन्जिनियरका छन्, मजदुरहरूका छन्, पेसाकर्मीहरूका छन्, शिक्षकका छन्, विभिन्नका सङ्गठनै सङ्गठन छन्। त्यसो भएर आज त हामीसँग ठुलो पङ्क्ति छ, तर त्यो पङ्क्ति कस्तो भने भुत्ते भएको छ, भुत्ते भएको छ। खिया लागेको खुकुरीले काट्दैन, खिया लागेको कोदालोले पनि खन्दैन, खिया लागेको बन्चरोले दाउरा चिर्दैन। त्यसकारण त्यसको खिया पहिले हटाउनुपर्छ। पार्टीमा खिया लागेको पाइयो, पार्टीमा कमरेडहरू खिया लागेको पाइयो, पार्टी भुत्ते भएको पाइयो, धार नभएको, यसको खिया हटाउनुपर्छ, धारिलो बनाउनुपर्छ, अनि मात्रै यसले काम गर्न सक्छ। हामीले बुझ्न पर्दछ। हिन्दीमा एउटा भनाइ छ, पान क्यौँ सडा घोडा क्यौँ अडा आदि भन्ने। किन भन्दा फेरा नै गया भन्छ, भनेको त्यो चलाइएन, घोडा कुदाइएन भने त्यसले कुद्न बिर्सिन्छ। पानमा पानी फेरिराखेन भने पान सड्छ, पानी फेरिराख्यो भने पान सड्दैन। पानको पत्ता केही दिनसम्म खाइरहन हुन्छ, तर पानी फेरेन भने एक दिनमा कुहिसक्छ, भोलिपल्ट कुहन्छ। केही दिन पनि चल्छ यदि पानी फेरिरह्यो। यदि हामी हाम्रो ज्ञान, हाम्रो सिप विस्तार गर्दैनौँ भने, आफ्ना साथीहरू विस्तार गर्दैनौँ भने, आफ्नो सङ्गठन चुस्त दुरुस्त पार्दैनौँ भने त्यो कमजोर हुन्छ, शिथिल हुन्छ अनि त्यो अस्तव्यस्त भएर जान्छ, असङ्गठित भएर जान्छ। त्यसकारण सङ्गठित गरिरहनका लागि हामीले आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त बनाउनुपर्छ। यति बेला हाम्रो मिसन ग्रासरुटमा जाने अभियान हाम्रो पार्टीको कोही बाँकी छैन, सबै खटेका छन्। मलाई साथीहरूले खटाउनु भएको थिएन, तर पनि पञ्चायत कालमा म आफै पञ्चायत विरोधी आन्दोलनमा खटेको ठाउँ यी 6वटा जिल्ला पहिलेको लुम्बिनीका पञ्चायत कालमा पञ्चायत विरोधी आन्दोलनको मोर्चा मैले सम्हालेको थिएँ यस अञ्चलमा, लुम्बिनी अञ्चल हुँदाखेरि। त्यसो भएर मलाई यस अञ्चलमा आउँ आउँ लाग्यो, पहिलेको अञ्चल लुम्बिनी अञ्चल, अहिलेको लुम्बिनी प्रदेशमा कतिपय ठाउँमा भ्याइँदैन, तर पनि यसपल्ट 11 देखि 15 गतेसम्म 5 दिनको समय सम्पूर्ण रूपमा यस ठाउँमा खर्चिने भनेको छु मैले, आवासीय ढङ्गले त्यसरी म आएको छु। अरू साथीहरू म लगायत कोही पनि बाँकी छैन, सबै साथीहरू यस अभियानमा खट्नु भएको छ। जनताका बीचमा जाने, कार्यकर्ताका बीचमा जाने, कमिटी सक्रिय बनाउने, परिचालन गर्ने, योजनाबद्ध ढङ्गले काम गर्ने अभ्यास सिकाउने। साथीहरू इमान्दार हुनुहुन्छ, तर काम गर्ने तरिका पुग्दैन। त्यसकारण नेताहरूले साथीहरूलाई, कमिटीका अगुवाहरूलाई काम गर्ने तरिका सिकाउनु पर्यो। कमिटी कसरी सञ्चालन गर्ने, जिल्ला कमिटीले पहिले आफू सक्रिय हुनु पर्यो, सङ्गठित हुनु पर्यो र योजनाबद्ध ढङ्गले कार्य विभाजन गरेर कति समयमा कति काम गरिसक्ने। एउटा किसानले खन्नु पर्यो बाली भने एकातिरबाट खन्दै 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 लान्छ, यहाँ एक डोब, त्यहाँ एक डोब, एक कोदालो यता एक कोदालो यता गरेर खन्दैन। त्यसो गर्यो भने खनाइ हुँदैन, मेलैसँग खन्छ योजनाबद्ध ढङ्गले। कहिले बिउ राख्ने, कहिले बिउ काट्ने, कहिले रोप्ने, कहिले गोड्ने, कहिले पानी लाउने, कहिले कसो गर्ने भन्ने योजना हुन्छ। कुन समयमा मकै छर्ने, कुन समयमा के लगाउने, साग पनि कुन साग, कुन लहरो, कति बेर लगाउने, त्यसको योजना हुन्छ किसानसँग, अनि मात्रै चल्छ। त्यसो भएर हामीले पार्टीलाई पनि योजनाबद्ध कामबाट अगाडि बढाउने शैली सिक्नु पर्दछ, तरिका सिक्नु पर्दछ। सक्रिय छ तर योजना छैन भने केही पनि उपलब्धि हुँदैन। योजनाबद्ध सक्रियता त्यो आवश्यक छ र पार्टी एकताबद्ध र अनुशासित एकताबद्धता त्यो पार्टीमा आवश्यक छ। अनुशासनहीनता एमाले भित्र कल्पना पनि गर्न सकिँदैन, यो एमालेको स्वभाव आचरण होइन भनेर अघि नै मैले भने। हाम्रो साथीहरू जनताका बीचमा जाँदा हाम्रो वचन, व्यवहार, बोलीचाली सबै कुराले जनताले नचिनेको मान्छेलाई पनि तपाईँ एमाले हो कि के हो, एमाले जस्तो लाग्छ नि तपाईँको बोली व्यवहार सुन्दा भन्ने हुनुपर्दछ। अनि हाम्रो साथीहरूको व्यवहार अरूले अनुसरण गर्ने खालको हुनुपर्दछ, अरूले त्यसबाट सिको गरौँ, अनुसरण गरौँ। जनताले मन नपराउने कुरा, समाजले नपचाउने कुरा, जनताले मन नपराउने कुरा हाम्रो कोही पनि कामरेडहरूले गर्न हुँदैन। नेता हुने हो भने साथीहरूले जनताले मन नपराउने खालका कुनै काम गर्नु हुँदैन। जनताले आलोचना गर्ने, टीका टिप्पणी गर्ने खालका कुनै पनि कामहरू हाम्रो कमरेडहरूले गर्न हुँदैन। त्यसो गर्यौँ भने हामी जनताका बीचमा लोकप्रिय हुन सक्छौँ। व्यवहार बोलीचालीले अनि मात्रै मान्छेले हाम्रो कुरा सुन्छ र कुरा बुझ्न पाउँछ। हाम्रो व्यवहार ठिक छैन भने छेउमै आउँदैन, तपाईँले भन्ने पाउनुहुन्न, के सुन्छ उसले, सुन्दै सुन्दैन तपाईँको कुरा। त्यसकारण तपाईँको कुरा सुनाउनका लागि नीतिभन्दा पहिले तपाईँको व्यवहार, आचरण त्यो चाहिँ राम्रो हुनुपर्दछ, अनि मात्रै तपाईँको कुरा जनताले सुन्छ। म यो कुरा किन भनिरहेको छु भने हामीले आफूमा ठूलो फेरबदल ल्याउन जरुरी छ। अब ठूलो फेरबदल हामीले ल्याउन जरुरी छ। यदि ठूलो फेरबदल ल्याइएन भने मिसन ग्रासरुट सफल हुँदैन। मिसन ग्रासरुटको अर्थ के हो? मिसन ग्रासरुट भनेको के हो भन्दा मिसन ग्रासरुटले अर्को मिसन ताकेको छ। त्यो मिसन ग्रासरुट किन आएको छ भन्दा मिसन 51% भन्छु मैले, 51% भन्दा बढी एमाले एक्लै। यो मिसन हो हाम्रो। यस मिसनका लागि, यस टार्गेटका लागि 51% भन्दा बढी हरेक ठाउँमा एक्लै एमाले, 51% भन्दा बढी। प्रदीपजीले किन हार्नुभयो भन्दा 51% भन्दा बढी नभएको हुनाले हारियो। अब यो गठबन्धन सठबन्धन 10 गठे 11 गठे 8 गठे छोडिदिनुहोस्, यिनीहरूको गठबन्धनको केही अर्थ छैन। 20वटा गठबन्धन होस्, नकली पार्टी बनाएर एउटा गठबन्धन गरून्, केही मतलब छैन। हामी 51% भन्दा माथि हौँ न। हामी 51% भन्दा माथि भएपछि जतिवटा गठबन्धन भए पनि 50 भन्दा तलै, 49% भन्दा तलै हुन्छन् ती जति गठबन्धन भए पनि। त्यसकारण हामीले जनताका बीचमा गएर आफूलाई यसरी स्थापित गर्नु पर्यो जहाँ हामी 51% भन्दा माथि हुन्छौँ। त्यसका लागि हाम्रा सबै कमिटीहरू सुसङ्गठित हुनुपर्दछ, अनुशासित हुनुपर्दछ, विचारमा स्पष्ट हुनुपर्दछ, त्यो विचार व्यवहारमा लानुपर्दछ, जनताका बीचमा जान पर्दछ, कमिटी परिचालन हुनुपर्छ। कमिटी परिचालन कार्य विभाजन गरेर योजना बनाएर आवधिक 15 दिनमा के गर्ने, हप्तामा के गर्ने, महिनामा के गर्ने, 2 महिनामा के गर्ने, 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने र यस वर्षभित्र के गर्ने। त्यसकारण योजना बनाएर हामीले यी कामहरू गर्नुपर्छ। अब यसपल्ट वैशाख 9 भित्र हामीले सिद्ध्याउँछौँ, तर त्योभन्दा अगाडि सिद्धिने क्रम सुरु भइसक्छ। हामीले सुदूरपश्चिमबाट वैशाख 2 गतेतिरबाट सुरु गर्छौँ। अभियानलाई समेट्ने कुरा र त्यसलाई आम सभाको रूप दिने कुरा, सभामा परिणत गर्ने कुरा र हाम्रा उपलब्धिहरू बताउने कुरा। हामी सुदूरपश्चिमबाट 2 गतेतिरबाट सुरु गर्छौँ र क्रमशः पूर्वतिर लान्छौँ र वैशाख 9 गते हामी काठमाडौँबाट समापन गर्छौँ। पार्टी स्थापना दिवसका दिन वैशाख 9 गते काठमाडौँमा यस अभियानलाई टुङ्ग्याउँछौँ। अहिले हामी मध्यावधि समीक्षाको अवस्थामा छौँ। यस बीचमा आधा अवधि गयो, हामीले कति काम गऱ्यौँ, कति प्रभावकारी भयो, के कमजोरी रह्यो, अब बाँकी अवधिमा ती कमजोरीहरू कसरी हटाउने, तुरन्त यी कमजोरीहरू बाँकी अवधिमा हटाएर हामी अगाडि बढ्नु पर्दछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मध्यावधि समीक्षा गर्नुहोस् आफ्नो आफ्नो ठाउँमा र मुख्य कुरा कमिटी परिचालन गर्नुहोस्। यो म पार्टीलाई मात्रै भनिराखेको छैन, हाम्रा जनवर्गीय सङ्गठनहरू पनि, पेसागत सामुदायिक सङ्गठनहरू पनि, सबै सङ्गठनहरू, हाम्रा सङ्गठनहरू सबै यसरी परिचालित हुनु पर्यो। उनीहरूले आफू मात्रै होइन, आफ्ना मातहतका जिल्ला कमिटीले कुन पालिका कमिटी कसरी चलेको छ हेर्नु पर्यो र हरेक पालिका कमिटी ठिक ढङ्गले सङ्गठित ढङ्गले चल्नु पर्यो। हरेक पालिका कमिटीहरूले वडा कमिटीहरू ठिक ढङ्गले परिचालित गर्नु पर्यो, वडा कमिटीहरू। त्यसै गरेर वडा कमिटीहरूले आफूले टोल कमिटीहरू बनाउनु पर्यो र टोल कमिटीहरू एउटा होइन, थुप्रै टोलै पछि टोल कमिटीहरू बनाउनु पर्यो र तिनीहरू सबैलाई परिचालित गर्नु पर्यो र ती टोल कमिटीहरू सोझै जनताका बीचमा हरेक घरमा पुग्नु पर्यो। पार्टीका लागि, अनेम सङ्घका लागि, युवा सङ्घका लागि एउटै नारा हो, हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य। सबभन्दा बढी त अनेमा सङ्घले कार्यान्वयन गर्न सक्छ। जहाँ पुरुष छैन त्यहाँ पनि महिलाहरू छन्, अनि म सङ्घले यसलाई कार्यान्वयन गर्न सक्दछ। त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, महिला कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अनि म सङ्घलाई आग्रह गर्न चाहन्छु, हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्यको अभियान लिएर जानुहोस्। हामीसँग अहिलेको समयमा 2 करोड 92 लाख जनसङ्ख्या छ। देशभित्र 22 लाख नेपाली छोराछोरीहरू या केही अरू पनि देश बाहिर हुनुहुन्छ। 3 करोड 14 लाख अहिले नेपालीहरूको सङ्ख्या छ, 3 करोड 14 लाख। त्यसमध्ये 2 करोड 92 लाख देशभित्र छौँ। देशभित्र भएकामा महिलाहरू 7 लाख बढी छ। महिलाहरूको सङ्ख्या 7 लाख बढी छ देशभित्र भएको, किनभने बाहिर गएकाको सङ्ख्या पुरुषको बढी छ, त्यसकारण महिलाहरूको देशभित्र बढी छ। महिला दिदीबहिनीहरूले के थाहा पाउन पर्यो भने 58 लाख हाम्रा घर परिवार छन्। 58 लाख घर परिवारमा 58 लाख सदस्य पुर्यायो भने ल होला, कोही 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 होला, कुनै हालतमा पनि महात्मा गान्धीका बाँदरहरू 3टा थिए, 3टा बाँदर प्रसिद्ध छन् महात्मा गान्धीका। तिनीहरूले भनेको भन्दा यहाँकाहरू उल्टा छन्। फेरि महात्मा गान्धीका बाँदरले एउटाले आँखा छोपिया छ, किनभने नराम्रो कुरा हेर्न नपरोस् भनेर। यहाँकाहरूले आँखा किन छोप्छन् भने राम्रो कुरा देख्न नपरोस् भनेर। महात्मा गान्धीको बाँदरले मुख छोप्या छ, नराम्रो कुरा बोल्न नपरोस् भनेर। यहाँकाले चाहिँ मुख छोप्या छन्, राम्रो कुरा कुनै हालतमा बोल्न नपरोस् भनेर। महात्मा गान्धीका बाँदरले कान छोप्या छ यसरी, किनभने नराम्रो कुरा सुन्न नपरोस् भनेर। यहाँका केही राम्रो कुरा भनेको सुन्न नपरोस् भनेर कान छोप्या छन्, घण्टकर्ण जस्तै। घण्टकर्ण किन घन्टी बाँधेर काना घन्ट्याङ घन्ट्याङ पार्दै कुद्थ्यो? अघिल्लो अघिल्लो लाइनमा बसेकाहरूलाई थाहा छ। गतिला मान्छेको, राम्रा मान्छेको, असल मान्छेको राम्रा कुरा, भगवानको नाम केही सुन्नु पर्ला भनेर कानमा घन्टी बाँधेर हिँड्थ्यो र कोही मान्छे आयो भने मुन्टो हल्लाउन थाल्थ्यो, घन्ट्याङ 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 घन्ट्याङ, ताकि उसले केही सुन्न नपरोस्। यहाँका घण्टकर्णहरू पनि त्यस्तै छन्। एमाले राम्रा कुरा भन्न चाहन्छ, एमाले राम्रा कुरा भन्न थालेपछि उसले घन्ट्याङ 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 सुरु गर्छ। त्यस्ता केही होलान् सदस्य नहोला, सबै त घन्टाकर्ण छैन नि, दुई चार पो घन्टाकर्ण हुन्छ त। त्यसो भएर हामीले हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्यको अभियान लानु पर्यो। सदस्य आफै उपस्थित भएर सदस्य बन्न पर्दछ, बन्नेले पनि आफै उपस्थित भएर बन्नुपर्छ। र नवीकरण गर्दा पनि हाम्रा गाउँका 25 जनाको नवीकरणको यो फारम भनेर हुँदैन। को मान्छे आफै आएर आफैले, तपाईँ घरमै पुग्नुहोस्, त्यहीँ गर्नुहोस्, तर आफै मान्छे उपस्थित भएर आफ्नै मन्जुरीले गर्नुपर्छ। गएको निर्वाचनमा कति लज्जास्पद दृश्यहरू देखियो। 600 पार्टी सदस्य छन्, 300 भोट आएको ठाउँ पनि देखियो। के भएको? त्यस्तो पार्टी सदस्यको काम छ? कमिटीको सदस्य एउटा वडामा कमिटीको सदस्य 39 जना छ, भोट आएको 24 जना छ, 24वटा भोट छ। त्यस्तो लज्जाजनक स्थिति हुन्छ। हामीले बनाउन खोजेको त्यस्तै काम नलाग्ने पत्रु एमाले हो। एमालेका नाउँमा केही माखो मार्न नसक्ने भने त्यही हो। हामीले बनाउन खोजेको यो थोत्रो बुढो काङ्ग्रेस, धोत्रो लागेको काङ्ग्रेस, त्योसँग पनि पराजित हुने, काङ्ग्रेसको भन्दा थोरै सिट यो एमालेलाई सुहाउने कुरा हो। त्यसकारण अब एमाले आफूलाई, सर्पले आफ्नो गति ढिलो भयो, आफू हिँड्न नसक्ने भयो, गति ढिलो भयो भने बाहिरको बोक्रो छाला फ्याँकिदिन्छ, काँचुली फेरे भन्छौँ हामी त्यसलाई। सर्पले पनि आफ्नो काँचुली समयमा फेर्छ र आफूलाई ताजा तन्दुरुस्त काँचुली फेर्ने बित्तिकैको सर्प भेटियो भने लखेटेर टोक्छ, किनभने फुर्तिलो भएको हुन्छ। कोही कोही अलिक लाटो हुन्छ, त्यो काँचुली नफेरेको छ। त्यसकारण हामीले आफ्नो काँचुली, अगतिलोपन छ हामीमा भने अगतिलोपन छोड्नु पर्यो र काँचुली फेर्न पर्यो, त्यस ढङ्गले लाग्न पर्यो। अर्थात् हाम्रा पार्टीका, जनवर्गीय सङ्गठनका सबैका कमिटी र कार्यकर्ताहरू सक्रिय हुनु पर्यो। यो खाताको प्रतिवेदनले, लिखतको प्रतिवेदनले होइन, व्यवहारमा फिल्डको कामको उपलब्धिले मूल्याङ्कन हुन्छ। त्यो परिपाटी हुनु पर्यो। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले के गर्न खोजेका हौँ? यो अलिक यसो भेटघाट, राम रमाइलो आदि इत्यादि मात्रै गर्न खोजेका हौँ कि साँच्चै गम्भीरतापूर्वक राष्ट्रिय शक्ति निर्माण गर्ने महान अभिभारामा हामी जुटेका हौँ? एक्लै 51% हरेक ठाउँमा कमसेकम ल्याउने गरी त्यो सङ्कल्पका साथ जुट्न खोजेका हौँ कि होइनौँ? समस्या त्यो हो। र हामीले यसपल्टको मिसन ग्रासरुटमा यसको छिनोफानो गर्नुपर्दछ। अवश्य नै हामीले यस देशलाई डुब्न दिनु हुँदैन, यस देशलाई विदेशीको लाचार छाया भएर बस्न दिनु हुँदैन। हाम्रा पुर्खाहरू विद्वान पुर्खाहरू थिए, महान पुर्खाहरू थिए। हाम्रो इतिहास महान छ। हामीले ईश्वरका, भगवानका, देवताका कुरा गर्यौँ भने भगवान शिव यहीँ जन्मेका, यहीँ हुर्केका, यहीँ सभ्यताको सुरु गरेका, शिक्षाको सुरु गरेका थिए भगवान शिवले। त्यसपछिका दार्शनिक महर्षि विश्वामित्र यहीँ जन्मेका थिए, कोशी किनारमा बस्थे। वेदका अनेक ऋचाहरू उनले कोशी किनारमा रचना गरेका थिए। त्यसै गरेर मन्त्रहरूको पनि मन्त्र महामन्त्र भनिएको र हो पनि त्यो मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र त्यो कोशीको किनारमै रचना गरेका थिए। वेदका थुप्रै ऋचाहरू रचना गरेका थिए। त्यसपछि कपिल मुनि यथार्थमा व्यवस्थित रूपमा प्रकृति के हो, सृष्टि के हो, सृष्टिको लय के हो र विनाश, संहार, मृत्यु के हो, सुरुवात के हो, सञ्चालन के हो, अन्त्य के हो, जन्म के हो, जीवन के हो, मृत्यु के हो, यो सबै कुरा पहिलोपल्ट व्यवस्थित ढङ्गले सोच्ने र दर्शनका एक ढङ्गका पहिलो सर्जक भने हुन्छ त्यस्ता कपिल मुनि यही भूमिमा जन्मिएका थिए, यहीँ तलतिर कपिलवस्तु। त्यसपछि हामीले हेऱ्यौँ भने जनक, महर्षि जनक यहीँ जन्मेका थिए, सीता यहीँ जनकपुरमा, राम लक्ष्मण यहीँ अयोध्यापुरीमा जन्मिएका थिए, वाल्मीकि ऋषि यहीँ त्रिवेणीमा जन्मिएका थिए, व्यास यहीँ तनहुँमा जन्मिएका थिए, 18 पुराणका रचयिता यहाँ जन्मिएका थिए। दुनियाँमा अन्धकार थियो। दुनियाँको भाषालाई व्याकरणबाट बाँध्ने र भाषालाई उत्कृष्टता दिने संस्कृतको साहित्यमा, संस्कृत साहित्यमा केही व्यक्तिहरूको असाधारण ढङ्गले चर्चा गरिन्छ, नाम गरिन्छ। कालिदासको अथवा बृहस्पति, कालिदास यिनीहरू र त्यसपछि पाणिनिको, किन व्याकरण बनाउनु भयो उहाँले। त्यसपछि योगलाई व्यवस्थित गर्ने योगका गुरु, जसले अष्टाङ्ग योग, योगलाई 8 भागमा बाँडेर आज दुनियाँ योगको आकर्षणमा गइराखेको छ, पतञ्जलि यहीँ जन्मेका थिए। दशरथका सन्तान नभएपछि पुत्रेष्टि महायज्ञ गर्न यहीँ रेसुङ्गा डाँडामा तपस्या गरेर बसेका श्रृङ्ग ऋषि अयोध्यापुरीमा महायज्ञ पुत्रेष्टि यज्ञ गर्न आमन्त्रण गरिएका थिए र केही वर्ष त्यहाँ बसेर पुत्रेष्टि यज्ञ गरेर चारवटा सन्तान पैदा गरेपछि अनि बल्ल ऋषि फर्केर आएका थिए। यहीँका मान्छे थिए। राम यहीँका मान्छे, सीता यहीँका मान्छे, लक्ष्मण यहीँका मान्छे, दशरथ यहीँका मान्छे, पुत्रेष्टि यज्ञ गर्ने महर्षि शृङ्ग यहीँका मान्छे, यस्ता कति हो। त्यसो भएर यो त चिन्तकहरूको, दार्शनिकहरूको, सभ्यता सुरु गर्ने मान्छेहरूको थलो हो। यो सभ्यताको सुरुवातकर्ताको थलो हो। र पहिलेको जमाना होस् कि पछिका जमानाहरू हुन्, यही देशमा जन्मिएका छन् अत्यन्तै ठुला विद्वानहरू। जहाँ दुनियाँमा अन्धकार थियो त्यस बेला यस धरतीमा ज्ञानको ज्योति सुरु भएको थियो र फैलिएको थियो, यहीँबाट फैलाइएको थियो। सभ्यताको सुरु यहाँबाट भएको थियो, सामाजिक स्थिति प्रबन्धको सुरु यहीँबाट भएको थियो आदि कुरा। त्यसर्थ हामी त्यस्ताका सन्तान, त्यस्ता विद्वानका सन्तान, गोर्खा जाति बहादुर जाति, इमान्दार जाति भनेर विश्वमा चिनिएको छ। गोर्खा भनेको सुनेपछि दुनियाँको कुनै पनि सेना एकपल्ट विचार गर्छ,